चीन भ्रमणमा लिपुलेखबारे कुरा उठाउन प्रधानमन्त्री ओलीलाई मेयर बालेन शाहको आग्रह। कर्णालीमा विपदका घटना, 10 वर्षमा 619 जनाको मृत्यु, 3.5 अर्बको क्षति। अमेरिकी अदालतले गर्यो ट्रम्पको अधिकांश भन्सार शुल्क अवैध ठहर। पूर्व राष्ट्रपति भण्डारी मधेसमा एमाले कार्यकर्ताले गरे विमानस्थलमै 15 किलाको मालाले स्वागत। झापामा स्विमिङ पुलमा युवकको शव फेला। यस्तो छ प्रधानमन्त्री ओली चीन प्रस्थान गरेको विमानको रुट। घुमेफिरी कोशीमै आइपुगे पुष्पकमल दाहाल प्रचण्ड। अनिश्चितकालीन राजमार्ग बन्द गर्ने उखु किसानको चेतावनी। केपी र विद्या बिजाउन थाले लालगेडी। हो दर्शकबिन, अवश्य नौ पुरा समाचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनको भ्रमणमा लिपुलेखबारे कुरा उठाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओली आज बिहान चीन प्रस्थान गरेपछि सामाजिक सञ्जालमा मेयर बालेन शाहले शुभकामना सहित भ्रमणका क्रममा लिपुलेख नेपालको हो भन्ने विषय चीनलाई सम्झाउन आह्वान गर्नुभएको हो। नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत र चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला, मेयर शाहले लेख्नुभयो। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज चीन जानुभएको छ। भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै व्यापार सुरु गर्न हालै सहमति गरेको अवस्थामा ओलीको यो चीन भ्रमणलाई महत्त्वको साथ दिइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा उपमहासचिव जनार्दन शर्मा प्रभाकरले नपत्याउँदैमा आन्दोलन नरोकिने बताएका छन्। पार्टीको प्रदेश सचिवालय बैठकका लागि बिहिबार बिहान विराटनगर आएका प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै जमानतको नाम लिएरै यस्तो बताएका हुन्। एकजना प्रभाकरले नपत्याएर यो पार्टी आन्दोलन, यो इतिहास रोकिँदैन। नेतृत्वको विषयमा पार्टीभित्रैमा मान्छेले पत्याएका छैनन् कि भन्ने पत्रकारको प्रश्नमा प्रचण्डले भने। उनले जनार्दन शर्माको अभिव्यक्तिका विषयमा पार्टीमा समीक्षा गर्ने पनि बताए। हामी आउने पदाधिकारको बैठकमा यो विषयमा समीक्षा गर्छौँ भनी उनले भने। उनले जनार्दन शर्माको अभिव्यक्तिका विषयमा पार्टीका समीक्षा गर्ने पनि बताए। हामी आउने पदाधिकारको बैठकमा यो विषयमा समीक्षा गर्छौँ उनले भने। उनले पार्टी विरुद्ध स्वार्थी समूहहरू सक्रिय भएको पनि उल्लेख गरे। त्यस्तै फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खुलेको प्रचण्डको भनाइ छ। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्यार्थी ढोका खोलिदिएको छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताए। उनले भने, हाम्रो संविधानले ऐनले कानुनको कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु पनि भनेको छैन। नेपाली एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी संसदीय नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डले भने, पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य भएको बताउँछन्। पहिला प्रधानमन्त्री अहिलेकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद देखिएको बताए। विद्याजी अहिले सक्रिय राजनीतिमा आउन चाहनु भएको छ। त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ भनी उनले भने। चीन भ्रमण र ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमणबाट आएपछि संसदीय के भयो उहाँहरूको यहाँ म जान्न चाहन्न।
पार्टी सदस्यता नपाएपछि विद्या भण्डारीले आगामी योजना प्लान बी बारे पत्रकारले राखेको जिज्ञासामा भने प्रचण्डले अनभिज्ञता प्रकट गरे। यो बीचमा विद्याजीसँग कुनै सम्पर्क भएको छैन, कुराकानी भएको पनि छैन, उनले बताए। अब देशको राजनीति कता कसरी जान्छ भन्नेबारे चासो हुनु स्वाभाविक हो। प्रत्यक्ष पुरो कुरा त बुझिएको छ। अहिलेको सङ्गठन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनता आक्रोश पनि छ, असन्तुष्टि पनि छ। उनले राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा फर्कनका लागि रोक्न नमिल्ने पनि बताए। दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले भने अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको मेयर भएका उदाहरण पनि विश्वमा धेरै रहेका छन्। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।